यस कार्यक्रम जोइस मेयर मिनिस्ट्रिजका साथीहरू र साझेदारहरूका सहयोगद्वारा सम्भव भएको हो।
शान्तिमा जिउनको लागि नम्रता आवश्यक छ। सम्भवतः ख्रिस्ट समान सद्गुणहरू प्राप्त गर्न र कायम राख्न सबैभन्दा कठिन हुन्छ। प्राप्त गर्न र सम्हाल्न। घमण्ड त्यो हो जसले शैतानलाई पतन गरायो र मलाई विश्वास गर्नुहोस्, त्यसले हामीलाई यही कुरा लिएर भड्काउने प्रयास गर्दछ। नम्रता भनेको तल झर्नु हो, तर नकारात्मक सोचाइमा होइन जसरी हामीले सोच्ने गर्छौँ। यसको अर्थ परमेश्वरको शक्तिमा बस्नु हो। आफैले गरेका कुराहरू प्राप्त गर्ने प्रयास गर्नुभन्दा अघि उहाँको प्रतीक्षामा रहनु हो। म तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु। तपाईँको जीवनमा को छ जसलाई तपाईँ अहिले नै परिवर्तन गर्ने प्रयास गर्दै हुनुहुन्छ? हो, सानो गुनगुन मात्र आयो। तपाईँको पति, तपाईँको पत्नी, तपाईँका बच्चाहरूमध्ये, तपाईँको आमा बुबा, तपाईँको छिमेकी। तपाईँ मानिसहरूलाई परिवर्तन गर्न सक्नुहुन्न। तपाईँ उहाँहरूको लागि प्रार्थना गर्न सक्नुहुन्छ, तर परमेश्वरले मात्र भित्री रूपमा काम गर्न सक्नुहुन्छ। र डेभ सधैँ मानिसहरूलाई सम्झाउन मन पराउँछन्, जब तपाईँ कसैको लागि प्रार्थना गर्न थाल्नुहुन्छ, मैले भने वास्तवमा तिनीहरूको लागि प्रार्थना गर्दै सबैभन्दा पहिले कहिले परमेश्वरलाई अरू कसैलाई परिवर्तन गर्न अनुरोध नगर्नुहोस्, किनकि तपाईँ आफ्नो प्रार्थना घमण्डी आत्मामा सुरु नगर्नुहोस्। परमेश्वर तिनीहरूलाई परिवर्तन गर्नुहोस्, परिवर्तन गर्नुहोस्, परिवर्तन गर्नुहोस्। मैले डेभ परिवर्तनको लागि प्रार्थना गरिरहेको बेला मलाई राम्ररी सम्झना छ। मेरो मतलब म यसको पछि थिएँ, म चर्को भएँ, हे परमेश्वर तपाईँले डेभलाई परिवर्तन गर्नुपर्छ, म यो सम्हाल्न सक्दिनँ, तपाईँले उहाँलाई परिवर्तन गर्नैपर्छ। र परमेश्वरले भन्नुभयो, डेभ समस्या होइन। मैले सोचेँ त्यसो भए को हो त्यहाँ, म र उहाँ मात्र छौँ। र म तपाईँहरूलाई भन्दछु, परमेश्वरले मेरो आँखा खोल्नुभयो, मसँग बस्दा कस्तो हुँदो रहेछ भनेर देखाउनु भयो र म 3 दिनसम्म रोएँ। त्यसो भए तपाईँहरूमध्ये कोही जसले अरूलाई दोष दिइरहनु भएको छ भने तपाईँ 1 वा 2 घन्टा लिनुहोस् र आफैलाई नियाली हेर्नुहोस्। सायद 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 होइन। तपाईँलाई थाहा छ, अरूलाई आफ्नो समस्याहरूको लागि दोष दिन सजिलो छ। सबै कुरा तपाईँको गल्ती, तपाईँको गल्ती, तपाईँको गल्ती हो। म यस्तो हुने थिएन यदि तपाईँले त्यस्तो व्यवहार नदेखाएको भए। तपाईँलाई थाहा छ, हामीमध्ये प्रत्येक एक हाम्रो आफ्नै व्यवहारको लागि जिम्मेवार छौँ। अरूले कसरी कार्य गर्दछ भन्ने कुराले फरक पार्दैन। आमेन। र मलाई यो पनि भन्न दिनुहोस्, कसैलाई उत्तरदायित्व दिन रोक्नुहोस् तपाईँको आनन्दको लागि। आउनुहोस्, तपाईँले मलाई खुसी बनाउनु भएन। यो मनको कमजोरी हो र मलाई यो मनपर्छ। आफ्नो बारेमा कम सोच्नको लागि होइन, तर आफैलाई कम पारेर हो। म फेरि पनि भन्छु, नम्रता भनेको मनको शिथिलता हो। अन्य वचनहरूमा तपाईँले आफूले चाहेको भन्दा आफूलाई बढी उच्च सोच्नुहुन्न। तपाईँहरू मानिसहरूभन्दा राम्रो हुनुहुन्छ भन्ने नसोच्नुहोस्। तथ्यको कुरा के हो भने तपाईँले वास्तवमा तपाईँको मनमा यति धेरै आफैलाई राख्नुहुन्न, किनभने तपाईँ अरू कसैको लागि के गर्ने भन्ने बारे सोच्न व्यस्त हुनुहुन्छ, अरूको लागि के गर्न सक्छु भनेर। यदि तपाईँ खुसी हुन चाहनुहुन्छ भने तपाईँ आफूलाई कडाइका साथ खडा गर्न सक्नुहुन्न। तपाईँ केवल परमेश्वरसँग माग्नुहोस् तपाईँको स्वार्थीपनाबाट मुक्त हुन। र यो सजिलो पनि छैन र यो एउटा जीवनदायी परियोजना हुनेछ। तर हामीमध्ये कोही पनि एकै समयमा स्वार्थी र खुसी हुन सक्दैनौँ। हेर्नुहोस्, मैले सोचेँ, ओ तपाईँ समस्या हो, तपाईँ समस्या हो, तपाईँ समस्या हो। मैले केही समय सोचेँ कि परमेश्वर नै समस्या हुनुहुन्छ।
र शैतान नै निश्चित रूपमा समस्या थियो। हामी उसलाई सबै कुरामा दोष दिन चाहन्छौँ, तर म नै समस्या थिएँ। यसको अर्थ यो होइन कि अरू सबैले सबै कुरा सही गरेका थिए, तर शैतानले यसलाई मन पराउँछ जब हामी अरूमा समस्याहरू खोज्न चाहन्छौँ र उनीहरूसँग के गलत छ, हामी परमेश्वरले हामीमा के गर्न खोजिरहनु भएको छ वा हामीलाई के भन्न चाहिरहनु भएको छ भन्ने कुरामा ध्यान दिँदैनौँ। त्यसैले केही परिवर्तन हुँदैन। तर आफ्नो बारेमा कम सोच्नु होइन, यो आफैलाई कम सोच्नु हो। तपाईँ कहिल्यै मलाई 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 भनेर सोचेर थाक्नुहुन्न। यदि मेरो जीवनमा म मात्र छु भने यो कस्तो दुःखपूर्ण जीवन हो। येशूले आफैलाई नम्र तुल्याउनु भयो। के तपाईँलाई थाहा छ जब उहाँले आफ्ना चेलाहरूको खुट्टा धुनुभयो, त्यहाँ कुनै काम थिएन जुन त्योभन्दा तल्लो स्तरको थियो। घरका सबैभन्दा तल्लो स्तरको नोकरहरूले खुट्टा धुने काम गर्थे। त्यसै गरी यूहन्ना 13, जहाँ हामी त्यो सुन्दर कथा देख्छौँ कि उहाँले कसरी आफ्नो वस्त्र खोल्नुभयो र नोकरको रुमाल आफ्नो काँधमा राख्नुभयो र पानीको भाँडो र तौलिया लिनुभयो र घुँडा टेकेर आफ्नो चेलाहरूको खुट्टा धुनुभयो। र तपाईँ पद 17 भेटाउनुहुन्छ र यसले भन्छ, अब यी कुराहरू थाहा पाउँदा यदि तपाईँले तिनीहरूलाई गर्नुभयो भने तपाईँले आशिष पाउनुहुनेछ। र यसको भनाइ यो होइन कि हामीले पानीको भाँडा लिनुपर्छ र सबैको खुट्टा धुनुपर्छ। उहाँले सेवकको मनोवृत्तिको बारेमा कुरा गरिरहनु भएको छ। म तपाईँको लागि के गर्न सक्छु? म कसरी तपाईँलाई मद्दत गर्न सक्छु? के हुने थियो? तपाईँहरूमध्ये कतिजना विवाहित हुनुहुन्छ? ठिक छ। के हुने थियो यदि तपाईँले विवाह गर्नुहुँदा तपाईँको लक्ष्य तपाईँले अर्को व्यक्तिलाई कसरी खुसी बनाउन सक्नुहुन्छ भनेर हेर्नुपर्ने थियो? अगाडि बढ्नुहोस्, तपाईँले चाहनुहुने सबैलाई खुसी पार्नुहोस्। हेर्नुहोस्, हामी अरू मानिसहरूले हामीलाई खुसी बनाएको चाहन्छौँ। के त्यो सही होइन? हामी आशा गर्छौँ तपाईँले मलाई खुसी बनाउनु भएन। र यो पहिलो विचार हुनेछ जुन मैले गर्नुपर्दछ। त्यसो भए यदि मैले मेरो ख्याल राख्दिनँ भने कसले राख्छ? अवश्य परमेश्वरले, कमसेकम उहाँले हो भन्नुहुन्छ। तर त्यो अनुभव गर्नको लागि तपाईँले अलिकति पर्खिनुपर्छ। र कुनै पनि कुरा तुरुन्त परिवर्तन हुँदैन र शैतानले तपाईँलाई भन्नेछ यो काम गरिरहेको छैन र तपाईँ त्यहाँ पुग्नु राम्रो हुन्छ र आफ्नो हेरचाह गर्नुहोस् र तपाईँ तिनीहरूलाई राम्रोसँग भन्नुहोस् कि तिनीहरूले तपाईँलाई मनपर्दो व्यवहार गरेको छैनन्। यदि तपाईँले सोच्नुहुन्छ कि तपाईँ मेरो वरिपरि घुम्नुहुन्छ, तपाईँको लागि अर्को कुरा हुनेछ, किनकि म धेरै महत्त्वपूर्ण छु, तपाईँले मलाई त्यस्तो व्यवहार नगर्नुहोस्। आउनुहोस्, मेरा केही आफन्तहरू छन्। म यो मात्र प्रचार गर्न सक्छु किनभने मैले यसमा बाँचेको छु। म यो सबै कुराबाट भएर गएको छु। प्रियहरू, जब तपाईँ म जसरी हुर्कनुहुन्छ, तपाईँको एउटा नराम्रो कारण थियो, यदि मैले मेरो ख्याल राख्दिनँ भने कोही पनि हुँदैन भन्ने। र म कसैलाई विश्वास गर्दिनँ, विशेष गरी पुरुषलाई। र त्यसपछि तपाईँ विवाहित हुनुहुन्छ र त्यसपछि यदि तपाईँ बाइबलको बारेमा गम्भीर हुनुभयो र तपाईँ ती धर्मशास्त्रहरू पार गर्नुहुन्छ, यसले भन्छ कि एक पत्नीले आफ्नो पतिलाई अनुकूल बनाउनुपर्छ। ओ, म अझै पनि दुखाइ महसुस गर्न सक्छु कि त्यो पद पढेको बेलाको। मलाई अनुकूल हिजे गर्न पनि आउँदैन थियो, गर्नु त परेको कुरा। म सबैलाई मेरो अनुकूल बनाउन चाहन्थेँ। आउनुहोस्, यसलाई दिनु र तपाईँको हेरचाह गर्नको लागि परमेश्वरलाई विश्वास गर्नु निकै पीडादायी छ।
म अनुमान गर्छु कि यो वास्तवमा हो जुन मैले तपाईलाई आज राति गर्न आग्रह गर्दैछु। मानिसहरूसँग झगडा गर्न र वादविवाद गर्न र मानिसहरूमा क्रोधित हुन रोकिनुहोस् र परमेश्वरले तपाईको हेरचाह गर्नुहुन्छ भन्ने विश्वास गर्नुहोस्। जब तपाई कसैले तपाईलाई गल्ती गरेको जस्तो महसुस गर्नुहुन्छ, बाइबलले के भन्छ विश्वास गर्नुहोस्, म तिमीहरूको बदला लिनेछु। बाइबलले यो पनि भन्छ कि मानिसहरूले हामीलाई गर्ने गल्तीहरूको लागि लेखा लिनुहुन्छ, तर के लियो भनेर उहाँले तपाईलाई फिर्ता दिनुहुन्न, उहाँले तपाईलाई दोब्बर फिर्ता दिनुहुन्छ। दोब्बर। म यसलाई तपाईको समस्याको लागि दोब्बर भन्छु। अयुब साँच्चै कठिन समय भएर गएका थिए। तपाईँले अयुबको पुस्तक पढ्नुहुन्छ र यो मानिस कसरी खडा भयो सोच्नुहुन्छ, र उनी एक धार्मिक व्यक्ति थिए। असल मानिसहरूले सधैँ राम्रो परिस्थितिहरू पाउँदैनन्। पावलले भने, जब म राम्रो गर्ने प्रयास गर्छु दुष्टता सधैँ विद्यमान छ। त्यसो भए हामी सबैलाई थाहा छ त्यो कस्तो महसुस हुन्छ। म सही काम गर्न खोज्दैछु तर यसले केही काम गरेको छैन। शैतानले तपाईँलाई सही काम गर्ने प्रयासबाट कसरी हटाउन सकिन्छ भनेर जान्ने यो एकमात्र तरिका हो। तपाईँलाई थाहा छ, जब हामी बढ्छौँ यो राम्रो हुनेछ यदि तपाईँले बुझ्नुभयो भने। जब तपाईँले सही कुरा गर्दै हुनुहुन्छ भने र तपाईँलाई कुनै पनि सही कुरा भइरहेको छैन, आउनुहोस् र तपाईँ परमेश्वरले तपाईँको हेरचाह गर्नुहुनेछ भन्ने विश्वास गर्ने प्रयास गर्दै हुनुहुन्छ। तपाईँ पर्खिरहनु भएको छ, पर्खिरहनु भएको छ, पर्खिरहनु भएको छ र केही पनि भइरहेको छैन। बस प्रतीक्षा गर्नुहोस्, किनकि यदि तपाईँ परमेश्वरमा पर्खन सक्नुहुन्छ, ओहो प्रियहरू, मलाई बताउन दिनुहोस्, जब परमेश्वरले काम गर्ने निर्णय गर्नुहुन्छ। मेरो मतलब तपाईँहरूले अनुग्रह, आशिष र ढोकाहरू खोलेको देख्नुहुनेछ। मेरो मतलब परमेश्वरले तपाईँको लागि ती कुराहरू गर्नुहुनेछ जसले गर्दा तपाईँ खुसीले मक्ख पर्नुहुनेछ। परमेश्वरले यस संसारमा मेरो लागि ढोकाहरू खोलिदिनु भएको छ जसले कुनै पनि अर्थ राख्दैन। त्यसो भए हामी कसरी आफूलाई नम्र बनाउँछौँ? परमेश्वरमा हाम्रो हेरचाह गर्नुहुन्छ र कसैले हामीलाई के गर्छ भन्ने कुरामा कुनै पनि फरक पर्दैन भन्ने विश्वास गरेर त्यो हामीलाई गलत छ वा सही छ कि परमेश्वरले हाम्रो ख्याल राख्नुहुन्छ र उहाँले यसको ख्याल राख्नुहुन्छ। अब म कसैलाई तपाईँलाई गाली गर्ने वा कुटपिट गर्ने वा त्यस प्रकारको अध्ययनको बारेमा कुरा गरिरहेको छैन। त्यसैले म के भन्छु भन्ने कुराको सन्दर्भबाट बाहिर नगर्नुहोस्। स्पष्ट रूपमा परमेश्वर चाहनुहुन्न कि तपाईँलाई कसैले कुटपिट गरेको। तर म केवल हरेकको जीवनमा हुने सबै सामान्य अध्ययनको बारेमा कुरा गर्दैछु। मलाई तपाईँको बारेमा थाहा छैन, तर म अन्तत मेरो हेरचाह गर्ने प्रयासबाट थकित भएको छु र त्यसैले मैले आत्मसम्मानबाट पछि हट्ने र ठुलो पार्टी दिने निर्णय गरेँ। अब स्पष्ट रूपमा म सिकाउँछु कि हामीले आफ्नो हेरचाह गर्नुपर्दछ, तर मेरो मतलब यो होइन कि सबैले हामीलाई कसरी व्यवहार गर्न चाहँदैछन् र उनीहरूले हामी र ती सबैबारे के सोच्दछन् भनेर चिन्तित छन्। कतिजनालाई थाहा छ वास्तविक रूपमा तपाईँले शान्ति महसुस गर्नुहुन्छ यदि सबैलाई प्रभाव पार्ने प्रयास गर्न रोक्नुहोस् र उनीहरूले के सोच्छन् भनेर ध्यान नदिनुहोस्। येशूको नम्रताको बारेमा के त? फिलिपी 2:8 स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्युसम्म अर्थात् क्रुसको मृत्युसम्म आज्ञाकारी रहनुभयो। अब के म तपाईँलाई भन्न सक्छु कि केही पीडा बिना परमेश्वरको आज्ञा पालन गर्न असम्भव छ? किनभने जब परमेश्वरले हाम्रो हृदयमा हामीले गर्न नचाहेको कुरा गर्न लगाउनुहुन्छ, हाम्रो शरीरले भित्रैदेखिबाट चिच्याउँछ। जब बाइबलले दुःखको बारेमा भन्दछ, यसले भन्न खोजेको यो होइन कि भयानक प्रकोपहरू र डरलाग्दो कुराहरू जुन तपाईलाई हुनु पर्दैन। यसको अर्थ यो हो कि मेरो मतलब हामी दुखी छौँ, हामी दुःख दिन्छौँ जब हामी यति नराम्रो कुरा भन्न चाहन्छौँ। हामी यसलाई कडाइका साथ खडा गर्न सक्दैनौँ, तर पवित्र आत्माले हामीलाई भनिरहेको हुनुहुन्छ कि र तपाईँको शरीरले भन्छ। तपाईँहरू मलाई बुझ्दै हुनुहुन्छ? तपाईँलाई थाहा छ यो वास्तवमै सबै ठुला कुराहरू होइनन् जुन हामीलाई यति धेरै समस्यामा पार्छ। यी साना कुराहरू हुन् जुन घरको ढोका पछाडि चल्छन्। त्यहाँ एक ठुलो धर्मग्रन्थ छ र म अझै पनि मेरो नोटहरूमध्ये एक पृष्ठमा छु, त्यसैले होइन मैले अझै एक पृष्ठ गर्न सकेको छैन। यी पूर्व नोटहरू हुन् जुन मैले थपेको छु। म एकैचोटि पछाडि जानेछु जुन पद मैले पढ्न लागेको थिएँ, एक मिनटको लागि, किनकि यो धेरै राम्रो छ। ठिक छ, याकुबमा 3 यसले यो कुरा गर्छ कि कसरी झगडाले विद्रोहको लागि ढोका खोल्छ भन्ने बारेमा। पद 14, याकुब 3, म 13 पदबाट सुरु गर्न चाहन्छु। याकुब 3:13 एम्प्लिफाइड। तिमीहरूमध्ये बुद्धिमान र ज्ञानी को छ? आफ्नो असल जीवनद्वारा बुद्धिको नम्रतामा त्यसले आफ्ना कामहरू देखाओस्। साँचो बुद्धिको नम्रता जुन उचित गुण हो। तर यदि तिमीहरूको हृदयमा कटु, ईर्ष्या र स्वार्थी अभिलाषा छन् भने यी कुरामा अभिमान नगर र सत्यतालाई झुटा नबनाओ र सत्यको अवहेलना नगर। यस प्रकारको बुद्धि माथिबाट तल आउँदैन, तर यो संसारिक हो, शैतानबाट पनि आउँछ। पद 16, तपाईहरूमध्ये कतिपय केटाकेटीहरू किन विद्रोही छन् भन्ने अचम्म मान्नुहुन्छ? म तपाईँलाई बताउन लागेको छु। किनकि जहाँ डाहा र स्वार्थपूर्ण अभिलाषा हुन्छ, कलह, आमा र बुबा सबै समय झगडा गर्नुहुन्छ एकअर्काको बारेमा, कि त बच्चाहरूलाई वा फोनमा अरू कसैलाई अभद्र कुराहरू भन्नुहुन्छ। प्रतिद्वन्द्विता र स्वार्थी महत्वाकांक्षा, त्यहाँ भ्रम, अराजकता, विद्रोह र सबै प्रकारका दुष्ट र दुष्ट प्रथाहरू पनि हुनेछन्। बच्चाहरूलाई सधैँ एकअर्कामा तिनीहरूको आमा बुबाको कुरा सुनेर घरमा बस्नको लागि सृजना गरेको छैन। तपाईँहरू एकअर्कालाई प्रेम गर्नुहुन्छ भनेर तिनीहरू जान्न चाहन्छन्। यसले तिनीहरूलाई साहस दिन्छ र यसले उनीहरूलाई तपाईँले भनेको सबै कुराको विरुद्धमा विद्रोह गर्नुको सट्टा तपाईँलाई आदर गर्न प्रेरित गर्छ। अब मलाई थाहा छ, म आज राति यहाँ ठुलो भोज हुँदैछ। जति खान सक्नुहुन्छ खानुहोस् र म तपाईँलाई बाचा गर्न सक्छु कि भोलि अझ धेरै हुनेछ। तर म पद 18 तल जान चाहन्छु र हामीले अलिकति समय लिनुपर्छ र यो मार्फत जानुपर्छ। तिनीहरूले यसलाई स्क्रिनमा राख्नेछन् र तिनीहरूले धार्मिकताको फसल बटुल्छन्। त्यसैले हामीले ख्रीष्टलाई ग्रहण गर्दा ख्रीष्टले हामीलाई उहाँको धार्मिकता दिनुहुन्छ। यो हाम्रो उपहार हो। तर त्यहाँ फसल हुन आवश्यक छ। परमेश्वरले त्यो बिउबाट फसल चाहनुहुन्छ जुन उहाँले छर्नुहुन्छ। उहाँले असल फल चाहनुहुन्छ त्यहाँबाट, जुन असल विचार र कामबाट परमेश्वरको आज्ञा पालन गरेपछि आउँछ। जब हामी हप्तामा एकपटक चर्च प्युमा गएर बस्छौँ र हाम्रो बाइबलमा अन्डरलाइन गर्छौँ, तर जब हामी गर्छौँ जुन बाइबलले हामीलाई गर भन्छ, धार्मिकताको फसल विचार र कर्ममा ईश्वरको इच्छा अनुरूप बिउको फल हो। अब यो सुन्नुहोस्, शान्तिमा रोपिएको, आफैमा र अरूमा काम गर्ने र शान्ति बनाउनेहरूद्वारा। अब तपाईलाई सायद यसको अर्थ के हो भन्ने कुनै विचार छैन होला। म तपाईँलाई व्याख्या गर्नेछु। यदि तपाईँ चर्चमा आउनुभयो वा तपाईँ सम्मेलनमा आउनुभयो, जब हामी पहिलोपटक यसमा पुग्यौँ र मलाई थाहा थिएन कि म तपाईँलाई आज राति के भन्दैछु, म अनि डेभ अहिले सम्झन सक्छौँ। शैतानले हरेक आइतबार बिहान कुनै न कुनै प्रकारको समस्या उत्पन्न गराउँछ। बच्चाहरूमा काम गरेर, हामीले कारको साँचो गुमाएर, बच्चाहरूले आफ्नो जुत्ता फेला पार्न नसकेर, जे होस्, हामी सधैँ निराश हुन्थ्यौँ निस्किने बेला। र त्यो किनभने यदि तपाईँ चर्चमा जानुभयो भने पनि ऊ चाहँदैन कि तपाईँ त्यहाँ पुग्नु भएको होस् र शान्तिमा रहनुहोस्। किनभने यदि तपाईँसँग कुनै शान्ति छैन भने तपाईँले सुन्नुभएको कुराबाट तपाईँले केही पनि पाउनुहुने छैन। त्यसैले उहाँ भन्नुहुन्छ कि वचनको बिउ शान्तिको हृदयमा छर्नुपर्छ, जसले काम गर्छ र शान्ति दिन्छ, जसले काम गर्छ र शान्ति दिन्छ। त्यसैले म यहाँ शान्तिमा आउनुपर्छ र तपाईँ यहाँ शान्तिमा आउनुपर्छ। र हामी जतिसुकै एकअर्कालाई मुस्कुराएर भन्छौँ परमप्रभुको प्रशंसा होस्, यो हृदयको अवस्था हो जुन महत्त्वपूर्ण छ। म अगाडिको पङ्क्तिमा उभिएर गीत गाउँदै गरेको सम्झन सक्छु। तपाईँलाई थाहा छ यो सजिलो छ, वचनहरू त्यहाँ सही छन्, तिनीहरू ठुला छन्। र त्यहाँ डेभसँग उभिएर सोच्दैछु कि सब थोक दिन्छु गाउँदै सोच्दैछु कि यदि उहाँले सोच्नुहुन्छ कि उहाँको लागि मैले खाना बनाएँ भने उहाँको लागि अर्को कुरा आउनेछ। उहाँले केवल गल्फ खेल्नुहुन्छ र सबै काम मलाई गर्न लाउनुहुन्छ। म काम गर्छु गर्छु गर्छु, उहाँ खेल्नुहुन्छ र बच्चाहरू पनि खेल्छन्। मेरो बारेमा चाहिँ के? म याद गर्न सक्छु कि डेभ र म चर्च जाने बाटोमा बहस गर्छौँ र पहिलो व्यक्ति जसलाई हामी देख्छौँ र हामी भन्छौँ, ओ परमेश्वरलाई महिमा होस्, ओ तिमीलाई कस्तो छ, ओ ठिक छ, धन्यवाद येशू, हामी ठिक छौँ। यदि उहाँले सोच्दछ कि मैले उहाँलाई आज खानाको लागि केही कुरा पकाएको छु भने उहाँको अर्कै कुराहरू आइपर्छ। गाडीमा चढ्नुहोस् र बहस गर्नुहोस् र किन आशिष पाएन भनेर सोच्नुहोस्। आखिर हामी दशांश दिइरहेका थियौँ। मेरो मतलब सधैँ म चर्च जान्छु, म हरेक दिन मेरो बाइबल पढ्छु र दशांश दिइरहेको छु, किन म आशिष पाउँदिनँ? किनभने तपाईँ झगडालु हुनुहुन्छ। तपाईँ 10 जना मानिससित क्रोधित हुनुहुन्छ। तपाईँहरूमध्ये कोही आज यहाँ कोहीसँग क्रोधित भएर आउनुभएको छ अनि म हात उठाउनुहोस् भन्दिनँ। म तपाईँलाई मेरो वचन दिन्छु कि म यस पुलपिटमा क्रोधित भएर कहिले पनि आउँदिनँ, कहिले पनि। मैले कति घमण्ड निल्नुपर्छ भनेर, मैले कति मानिसहरूसँग माफी माग्नुपर्छ भन्ने कुरामा मलाई कुनै चासो छैन। म त्यो गर्ने छैन। र यदि तपाईँ त्यो एउटै प्रतिबद्धता गर्नुहुन्छ भने तपाईँ आफ्नो हृदयमा शान्ति नबनाएर तपाईँको हृदयमा भएको कसैप्रति अक्षमाहीनताको कुरा नसुल्झाई शैतानले अन्य कुनै पनि मार्गबाट उनीहरूको अक्षमाहीनता मार्फत अविश्वासीहरूको जीवनमा बढी स्थान प्राप्त गर्दछ। सुरुवातमा जाउँ। सबैभन्दा पहिले तपाईँले झगडाको पहिचान गर्नुपर्छ र त्यसपछि तपाईँले यो कति खतरनाक छ भनेर बुझ्नुपर्छ। हामी कसरी अझ बढी शान्ति र एकता पाउन सक्छौँ? हरेक पटक क्रोधित नबन्नुहोस्। तपाईँले आफ्नो बाटो नपाउनुहुँदा यो मेरो लागि राम्रो हो र यो तपाईँको लागि राम्रो छ कि केही समय हाम्रो बाटो नभेटिँदा र यो तपाईँको बच्चाको लागि राम्रो छ कि तिनीहरू सबै समय आफ्नो बाटो नपाउँदा। असहमतिमा सधैँ अन्तिम वचन हुन आवश्यक छैन। कतिखेर चुप लाग्नुपर्छ त्यसमा ध्यान दिनुहोस्। तपाईँलाई थाहा छ, जब आवाजका तहहरू एक निश्चित स्तरमा पुग्छन्, त्यो एक सङ्केत हो। म आफैलाई समस्यामा पार्न गइरहेको छु। मैले कोठा छोड्नुपर्छ अहिले। तपाईँ गलत हुन सक्नुहुन्छ भनेर स्वीकार गर्न इच्छुक हुनुहोस्, यदि तपाईँले सोच्नुहुन्न भने पनि। यसको बारेमा सोच्न पनि गाह्रो छ, होइन र? द्रुत रूपमा माफी माग्नुहोस्। जब तपाईँसँग समस्या हुन्छ, यसले वास्तवमा कसको गल्ती हो भनेर महत्त्व दिँदैन। शान्ति हुनु सही हुनुभन्दा धेरै मूल्यवान छ।
यस कार्यक्रम जोइस मेयर मिनिस्ट्रिजका साथीहरू र साझेदारहरूका सहयोगद्वारा सम्भव भएको हो।